नमस्ते नेपाल।
नमस्ते नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै कार्यक्रम नमस्ते नेपाल।
संसारकै शिरको टोपी सगरमाथा हो।
हजुर श्रोता, कस्तो हुनुहुन्छ? सोमबार फेरि पनि घुम्दै आइसकेको छ। एक हप्ताको यो दर्दनाक पीडापछि हामी बिस्तारै माथि उठ्ने प्रयास गरिरहेका छौँ, दर्दहरूलाई भुल्ने प्रयास गरिरहेका छौँ। बिछोड अनि यो आतंकको घटनाबाट पनि अलिकति सम्मिलित हुँदै आइरहेका छौँ भन्नुपर्दछ। क्राइस्टचर्च बिस्तारै उठिरहेको छ। हामी सबै नेपालीहरू अनि क्राइस्टचर्चमा रहनुभएका मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीहरू अनि विशेष गरेर सम्पूर्ण न्युजिल्यान्डवासीहरूको साथ सहयोगपछि बिस्तारै जोरमोर्याउन सक्ने जस्तो हुनुभएको छ कि भन्ने आभास पनि हामीलाई कहीँ कतै मिलिरहेको छ। यसै सन्दर्भमा फेरि पनि नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपालको एक अर्को अङ्क लिएर यहाँहरूको घर आँगन रेडियो सेटमा उपस्थित भइसकेको छु। त्यसैले रेडियो सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई सधैँ म विनोद हार्दिक स्वागत नमस्कार टक्राउँदछु।
वीरताको हाम्रो चिनो यही।
हजुर श्रोता, यसरी नै प्रयासहरू हुन्छन्। दुःख दर्दमा पर्नेहरूलाई भावनात्मक र आत्मीय रूपबाट पनि सहयोगका प्रयासहरू गरिनुपर्दछ। हामीले त्यस्तै खालको प्रयासमा जुट्यौँ भन्नुपर्दछ। नेपालीहरू क्राइसिसदेखि वा भनौँ क्राइसिसभन्दा बाहिर रहनुभएका नेपालीहरूले पनि सहयोगको लागि हरेक खालका प्रयासहरू गरियो, गर्दैछौँ भन्ने पनि यहाँहरूलाई जानकारी भइ नै सकेको छ। सामान्य तत्काल रूपबाट चाहिने खाना अनि बन्दोबस्तीका सरसामानहरू लगायत उहाँहरूलाई आर्थिक रूपबाट पनि केही सहयोग गर्ने प्रयासहरू भइसकेको छ। न्युजिल्यान्डमा रहनुभएका नेपालीहरूको तर्फबाट सामूहिक रूपबाट पनि प्रयास गरिएका छन्। क्षेत्रगत अनि सङ्गठनका हिसाबले पनि अलग अलग तर सामूहिक रूपबाट ती सहयोगका रकमहरूलाई हस्तान्तरण गर्ने प्रयास पनि भइरहेको छ। यदि तपाईँहरू पनि यो यस्तो सहकार्यमा पनि कहीँ कतैबाट छुटिनु भएको छ अथवा भुल्नु भएको छ भने कृपया आफूले सक्दो आर्थिक सहयोग पनि जुटाउन सक्नुहुनेछ। झन्डै आजसम्म उठेका सबै आर्थिक एमाउन्टहरूलाई कलेक्सन गरेर एकमुष्ट रूपबाट पीडितहरूलाई नै प्रत्यक्ष रूपबाट हस्तान्तरण गर्ने यो कार्यमा निश्चय नै यहाँहरू धेरै जुटिसक्नु भएको छ। यदि नजुट्नु भएका सम्पूर्ण श्रोताहरूलाई पनि यसै मार्फत हार्दिक अनुरोध फेरि पनि दोहोऱ्याउन मन लाग्यो। गत मार्च 15 गते शुक्रबारका दिन क्राइस्टचर्चमा भएको आतंककारी हमलाबाट पीडित भएका परिवारहरूलाई ऐक्यबद्धता जनाई केही आर्थिक सहयोग गर्नका लागि न्युजिल्यान्डभरिका नेपालीहरू मिलेर संयुक्त पहल गरिरहेको र उहाँहरूले विभिन्न खालका हामीहरूले गर्दै आएका विभिन्न खालका कार्यक्रमहरू भावनात्मक, भौतिक अनि व्यवहारिक रूपबाट गरिने यी सहयोगका विस्तृत फेहरिस्त म आउँदो कार्यक्रममा यहाँहरू समक्ष पुर्याउने प्रयास गर्नेछु। र त्यसको लगतै वा भनौँ शुक्रबारको लगतै नेपालीहरूले भावनात्मक रूपबाट मुस्लिम दाजुभाइहरूलाई पर्न गएको त्यो मर्माहतमा केही भए पनि साथ सहयोग मिल्ने उद्देश्यका साथ हामीले क्यान्डल लाइट भिजिल पनि गरेका थियौँ। यहाँहरूमध्ये धेरैको उपस्थिति पनि भएको थियो। यसरी आफ्नै छरछिमेकमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यसरी हामी पनि साथमै छौँ भन्ने खालको सन्देश दिने प्रयास गरेका थियौँ र त्यस्तै प्रयास पनि गर्दै रहेका छौँ भन्नु पर्यो। यसरी नै आजको कार्यक्रमको उठान गरिसकेको छु श्रोता। यो पछि अन्य कार्यक्रममा रहेका विविध नियमित प्रसङ्गहरू त छन् नै। आजको साँझको नमस्ते नेपालको कार्यक्रमको सुरुवात गरिसकेको छु। श्रोता, हामीले एसएलसी दिएर आएका थियौँ, तर अहिले नाम त परिवर्तन भएको छ, एसईई भएको छ। त्यही पनि अहिले एसईई को परीक्षा सुरु भएको छ। धेरैलाई अर्को फड्को मार्ने अर्को खड्कोको रूपबाट पनि लिइन्छ। अहिले यस्तै परीक्षामा लगभग दुईटा परीक्षा त सम्पन्न भइ नै सकेको छ। अब अहिले विभिन्न खालका सब परीक्षार्थीहरू प्रोग्राममा यस किसिमको परीक्षामा सामेल हुनुभएको छ। कैलालीमा यस्तै अपाङ्ग भएकाहरूको लागि भनेर एउटा प्रतिनिधित्व गर्दै करिश्मा बोहराले एउटा उदाहरण नै प्रस्तुत गर्नुभएको छ भन्नु पर्यो। बैतडीको देही मान्डौकी करिश्मा बोहराले घरबाट एसईई परीक्षा दिँदैछन्। त्यस्तै नायिका करिश्मा मानन्दरले पनि यसपालि काठमाडौँबाट एसईई परीक्षा दिँदैछन्।
कमलरी हुँदै मूलधारको राजनीतिमा छुट्टै छवि बनाउन सफल शान्ता चौधरी अहिले सांसद पनि हुन्। उनले दाङबाट परीक्षामा सहभागी भएकी छन्। देशभरबाट कुल 4,75,003 परीक्षार्थीहरू यसपालिको एसईसीमा सहभागी भएका छन्। काठमाडौँकै 16 वर्षीय सविता थापाको कथा भने अलिकति फरक छ। अरू जस्तै सामान्य अवस्थाकी परीक्षार्थी भने उनी होइनन्। 16 वर्षीय सविताका दुवै हात कुहिनोभन्दा तल काटिएका छन्। 7 कक्षामा पढ्दै गर्दा स्कुल ड्रेस सुकाउने बेला सवितालाई कपडा सुकाउने तारमा करेन्ट लागेर उनको आधा औँला र हात नै गुमाएकी थिइन् वा भने गुमाउनु परेको थियो। अरूको जस्तो कलम च्याप्ने औँलाहरू छैनन् सवितासँग। उनी दुवै हातलाई आपसमा जोडी कलम च्यापेर लेख्ने गर्दछिन् र यसरी नै उनी एसईईसम्म आइपुगेकी छन्। श्रोता, यस्तै अब कम उमेरकादेखि लिएर यस्तो अपाङ्गता भएका अनि अझ बढी उमेर भएका अनि समाजमा विभिन्न क्षेत्रहरू पहुँचमा स्थापित भइसकेका व्यक्तिहरू पनि यसरी शिक्षाको विषयमा समय ढिलो भएको छैन भन्दै यस्तै खालका उदाहरणहरू प्रस्तुत गर्ने काममा अग्रसर हुनुभएको छ। उहाँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद अनि सफलताको लागि पनि धेरै धेरै शुभकामना। शिक्षाको लागि, शिक्षा प्राप्तिका लागि कहिले पनि समय ढिला हुँदैन भन्ने कुरा हामीले अहिले पनि बुझौँ र बुझ्ने प्रयास गरौँ भन्ने यो प्रसङ्ग पनि मैले यहाँ उठाइ नै सकेँ। त्यस्तै श्रोता, अब अलिकति अहिले संसारभर एउटा खबर पनि भाइरल भनिन्छ इङ्ग्लिसमा, भाइरल भएको छ भन्नुपर्छ। केही समय अगाडि कोपनहेगनबाट आएको यो खबर हो। डेनमार्कको एकजना सांसद मेते अबिल्डगार्डले आफ्नो 5 महिने छोरीलाई संसद भवनमा लैजाँदा सभामुखले बाहिर निस्किन आदेश दिएको घटना अहिले सबैतर्फ चलेको छ। तर बच्चालाई गत सेप्टेम्बरमै हामी बसेकै न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिन्दा अर्डर्नले संयुक्त राष्ट्रसङ्घको महासभामा लिएर जाँदा निकै सुखद खबर बनेर संसारभर फैलिएको थियो। तर डेनिस सांसदलाई भने त्यस्तो अवसर मिल्न सकेन। त्यति मात्र होइन, गत वर्ष क्यानाडाकी एकजना मन्त्री करिना गाल्डले संसदमै बच्चालाई दुध खुवाएको पनि खबरले राम्रैसँग सबैतर्फ चर्चा पाएको थियो। श्रोता, डेनमार्क पनि एउटा सभ्य अनि सुखी अनि विकसित मुलुकको रूपबाट मानिन्छ, तैपनि सभामुखको त्यो व्यवहार अहिले चारैतर्फ अलिकति विरोधमा परेको छ भन्नु पर्यो। यस्तै खालको खबर मैले यहाँ उठाइ नै सकेँ। अब अङ्ग्रेजी कुराहरू कहिलेकाहीँ थप्न बोल्दा अलिकति सजिलो पनि हुन्छ। त्यस्तै खालको खबर अहिले क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङ भन्ने शब्द पनि अङ्ग्रेजी र नेपाली अनि अन्य भाषाहरूमा पनि लगभग समान रूपबाट बुझिन थालिएको छ। अहिले भएको छ के भने श्रोता, यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङले गर्दा नै अहिले सगरमाथामा पनि केही वर्षदेखि असर पार्दै आइरहेको कुरा अहिले प्रत्यक्ष रूपबाट पनि महसुस गर्न थालिएको छ र यसैको कारणले गर्दा क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको प्रत्यक्ष प्रभाव वा भनौँ असरले गर्दाखेरि सगरमाथामा केही वर्षदेखि आरोहणका क्रममा मृत्यु भएर आरोहीहरूको मृत्यु भएको शरीर वा पनि लास चाहिँ रिकभर हुन सकिरहेको थिएन र अहिले त्यो बिस्तारै यो हिउँ पग्लिने क्रमसँगै ती लासहरू, ती बडीहरू क्रमशः झर्न थालेका छन् र अहिले पछिल्लो पटक झन्डै एक दर्जन ती मृत बडीहरू प्राप्त भएको भन्ने खबर पनि अहिले बाहिर आइसकेको छ। श्रोता, एक अध्ययन अनुसार के स्मरण रहोस् भने सन् 2100 सम्ममा सगरमाथा जस्तै अन्य विश्वका 2/3 हिमशिखरहरू यसरी नै पग्लिँदै जानेछन् भन्ने कुरा ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको असरको बारेमा अध्ययन गर्ने अध्येताहरूले बताएका छन्। त्यसतर्फ अब हामीले भने अलि चाँडै नै सोच्नुपर्ने बेला भइ नै सकेको छ। श्रोता, सगरमाथाकै अनि यो पर्वतारोहणकै विषयको कुरा गर्दै गर्दाखेरि अहिले नेपालको एउटा कुकुरको चर्चा पनि अहिले विश्वभरि छाएको छ। आरोहीलाई पछ्याउँदै 7000 मिटर अग्लो हिमाल चुचुरोमा पुग्ने पहिलो कुकुरको विषयको यो चर्चा अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु। 7 दशक अघि लाइका नामको कुकुरले संसारमा रेकर्ड बनाएको थियो। ऊ ब्रह्माण्डमा पुगेर पृथ्वीको चक्कर काट्ने पहिलो जनावर पनि बनेको थियो। अहिले मेरा नामको कुकुरले नेपालको 7000 मिटर उचाइको बरुणुच्चे हिमाल चुचुरासम्म पुगेर रेकर्ड राखेको छ। हिउँ र अप्ठ्यारा बाटोमा लड्दै पड्दै एउटा कुकुरले थाहै नपाई 7000 मिटर उचाइमा पुग्ने कुकुरको रेकर्ड राखेको हो। बरुणचे आरोहण गर्न आएका विदेशी पर्यटक मध्ये डन बार्गोस्कीले उक्त कुकुरको बारेमा ब्लग लेखेपछि यो खबर संसारभर सार्वजनिक भएको छ।
अमेरिकाको सिएटलका डनले आफ्नो ब्लगमा लेखेअनुसार मेरा भन्ने कुकुरलाई बाटामा आवश्यक ठाउँमा जिप लाइन लगाउनु बाहेक अन्य कुनै सहयोग गर्नु परेन। ऊ आफ्नै बलबुतामा चुचुरोसम्म पुगेको डनले लेखेका छन्। हामी एकअर्काको भाषा बुझ्दैनथ्यौं, तर यो कुकुर साह्रै बाठो छ, डनले भनेका छन्। उसलाई बोलाउँदा खुरुक्क आउँथ्यो, मैले खाउन्जेल टेन्ट बाहिर कुर्थ्यो, म उसलाई खाना पनि दिन्थेँ। मेरो कुनै सामान पनि उसले टोकेर बिगारेन। मेरा र डन 3 सातासम्म एउटै टेन्टमा सुते। डनले मेरालाई आफ्नो ज्याकेटको ओछ्यान बनाइदिएका थिए। यसरी ७,००० मिटर अग्लो हिमालको चुचुरामा पुग्ने पहिलो कुकुरको विषयमा उनीसँगै पर्वतारोहणमा वा भनौँ आरोहणमा रहेका डन बार्गोस्कीको यो कथन सँगसँगै नेपाली कुकुरको विषयमा पनि यो चर्चा, यो जनावरकोले पनि ७,००० भन्दा अग्लो हिमशिखर आरोहण गरेको यो खबर एक किसिमले अब चर्चाकै खबर रह्यो भन्नु पर्यो। अब यसपछि भने अब यहाँहरूलाई अब देशहरू खुसी अनि सुखीको विषयको कुरा गर्दाखेरि अब को खुसी हुन मन लाग्दैन, कसलाई रमाइलो हुन मन लाग्दैन, त्यो त अब अर्कै कुरा भयो। अहिले फेरि पनि यस्तै खालको अध्ययन हरेक वर्ष चाहिँ आउने गर्दछ। विश्वकै खुसी देशहरूको सूचीमा अहिले फिनल्याण्ड पहिलो भएको छ। अब यस्तै खबर छ, हामी पनि खुसी हुन मनपर्छ, तैपनि आउनुहोस् यो फिनल्याण्ड खुसी भएको यो खुसी देशहरूको यो प्रसङ्ग पनि अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु। गत वर्ष चाहिँ यो वर्ष पनि संसारकै खुसी देशहरूको उपाधि फिनल्याण्डले जितेको छ भन्नु पर्यो। सन् 2019मा विश्वकै खुसी देशहरूको सूची सार्वजनिक भएको छ, जसमा फिनल्याण्ड पहिलो भएको हो। फिनल्याण्डमा बस्ने नेपालीहरू पनि निश्चय नै गर्वले अब मरक्क पर्नु भएको छ होला, हुन पनि पर्यो पनि यस्तो खालको आँकडा आइ नै सकेपछि। तर उहाँहरूका अनुभव अनुभूतिहरू हामीले सुन्नु पाउँदा पनि रमाइलो हुन्छ। सन् 2016मा पहिलो स्थानमा रहेको डेनमार्क यो वर्ष भने दोस्रो स्थानमा झरेको छ। त्यस्तै नर्वेले तेस्रो स्थान हासिल गरेको छ। युएन अन्तर्गतको सस्टेनेबल डेभलपमेन्ट सोल्युसन्स नेटवर्कले 156 देशमा गरेको अनुसन्धानका आधारमा गत बुधबार अन्तर्राष्ट्रिय खुसी दिवसका दिन वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अपडेट सन् 2019 सार्वजनिक गरेको थियो। यो रिपोर्टले विशेष गरी 6 मुख्य कुरा हेर्दछ: देशको आम्दानी, स्वतन्त्रता, विश्वास, स्वस्थ जीवन, सामाजिक सहयोग र उदारता। यो वर्ष सबैभन्दा खुसी हुने 10 यसै आधारमा तयार गरिएको 10 देशहरूको सूची चाहिँ यस्तो छ। फिनल्याण्ड, डेनमार्क र नर्वे पछि यो वर्ष सबैभन्दा खुसी हुने 10 देशको सूचीमा 4 नम्बरमा आइसल्याण्ड रहेको छ र 5 नम्बरमा नेदरल्याण्ड्स, 6 नम्बरमा स्विजरल्याण्ड, 7मा स्विडेन र 8मा हजुर न्युजिल्याण्ड। हामी बस्ने न्युजिल्याण्ड 8 नम्बरमा परेको छ सबैभन्दा खुसी देशहरूको सूचीमा। त्यस्तै न्युजिल्याण्ड पछि क्यानाडा 9 र अस्ट्रेलिया 10 स्थानमा रहेको छ। त्यस्तै श्रोता, सबैको गन्तव्य भनेर भनिने अमेरिका चाहिँ 19औं नम्बरमा छ भने बेलायत 15औं नम्बरमा, जर्मनी 17औं, जापान 98औं र रसिया 68औंमा छ भने चीन 93 स्थानमा परेको छ। अब यी सबैहरू कुरा गरिसकेपछि नेपाल कतिमा परेको छ भन्ने कुरा पनि भइ नै हाल्छ। सबैभन्दा कम खुसी देशमा बटमबाट कुरा गर्दाखेरि Sudan, Central African Republic, Afghanistan, Tanzania र रुवान्डा छन्। अब दक्षिण एसियाको कुरा गर्ने भने पाकिस्तान सबभन्दा खुसी देश छ भनेर सो लिस्टमा सार्वजनिक भएको छ, जुन 67औं स्थानमा परेको छ। त्यस्तै भुटान 95 र नेपाल 100 नम्बरमा परेको छ। अब खुसी हुने देशहरूको 100 स्थानमा नेपाल परेको छ भने हामी बस्ने न्युजिल्याण्ड 8 नम्बरमा। त्यस्तै दक्षिण एसियामा अफगानिस्तान र इन्डिया क्रमशः 154 र 140 नम्बरमा का साथ अन्तिम स्थानमा छन्। अब अफगानिस्तान धेरै तल छ 154 र भारत चाहिँ 140 स्थानमा छ। श्रोता, यसरी अब यी कुराहरूसँग आफ्नै खालका विमतिहरू यहाँहरूसँग पनि होलान्, त्यो अर्को कुरा भयो। यद्यपि विशेष अध्ययनका साथ 156 देशमा गरिएको यो अध्ययनले बताएको कुरा अब यहाँहरूसँग प्रस्तुत गरिसकेको छु।
नाच माया नाच माया फन फनी फन्केर।
हजुर श्रोता, बेलुका 8 बजेदेखि कार्यक्रम नमस्ते नेपाल प्लेन्स FM 96.9 मेगाहर्जमा प्रसारण भइरहेको छ। यहाँहरूले पनि कार्यक्रम सुनेर हामीलाई साथ दिइरहनु भएको छ होला भन्ने आशा लिइरहेको छु। सधैँ चाहिँ यो विश्वासका साथ हामीलाई यो यात्रा गर्न पनि सजिलो भइरहेको छ। यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा प्रत्यक्ष सहभागी भएर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन यदि इच्छुक हुनुहुन्छ भने हामीलाई नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेजमा साथी बन्ने प्रयास गर्नुहोला। त्यसपछि कमेन्ट मेसेजबाट यहाँहरू आफ्ना कुराहरू भन्न सक्नुहुनेछ, हामीलाई सुनाउन सक्नुहुनेछ। त्यस्तै नमस्ते नेपाल christchurch@gmail.com यहाँहरूले इमेल पनि पठाउन सक्नुहुनेछ। त्यस्तै श्रोता, अब मार्च महिनाको यो अन्तिम कार्यक्रम हो अनि त्यसपछि त हामी नयाँ नेपाली न्यू इयर नयाँ वर्षको तयारीमा बिस्तारै लाग्ने गर्दछौँ। श्रोता, अब यस्तै खालको खबरहरू त हामीले यहाँहरूलाई बेला बेलामा सुनाउने प्रयास गर्दै राख्छौँ। तैपनि अलि स्थानीय रूपबाट चेचक दादुरा वा भनौँ मिजल्सको पनि यहाँहरूलाई क्यान्टरबरी क्षेत्रमा फैलिएको छ भन्ने खबर त यहाँहरूसँग पुगि नै सकेको छ। अहिलेसम्म झन्डै अब 3 दर्जनको हाराहारीमा यसको केसहरू सार्वजनिक भइ नै सकेको छ। त्यसमध्ये पनि 28 वर्ष र त्योभन्दा पनि अझै यङ भएका व्यक्तिहरूमा मिजल्स देखिएकोले अलिकति हामीले बढी सावधानी देखाउनु पर्ने हो कि जस्तो पनि भएको छ। जसमा 34वटा केसहरू मध्ये त 28वटामा चाहिँ युवा अवस्थामा रहेका व्यक्तिहरूलाई नै लागेको हुनाले अब क्यान्टरबरी हेल्थ डिस्ट्रिक्ट बोर्डले चाहिँ अलिकति सबैलाई सचेत गराउनका लागि नियमित रूपबाट अपडेटहरू दिइ नै रहेको छ। त्यसैले श्रोता, आँखा रातो हुने, रुगा लाग्ने, ज्वरो आउने, ज्वरोमा पनि हेल्थ बोर्डले के भनेको छ भने 38.5 डिग्री सेन्टिग्रेडभन्दा बढीको ज्वरो नियमित रूपबाट यदि आयो भने यहाँहरूले आफ्नो जेपीलाई सम्पर्क राख्नको लागि हेल्थ बोर्डले आह्वान गरेको छ। अब मिजल्सको एमएमआर को यदि यहाँहरूले भ्याक्सिनेसन नलिनु भयो भने लिनको लागि पनि यहाँहरूले एपोइन्टमेन्ट लिन सक्नुहुन्छ, जुन फ्री नै छ, निःशुल्क नै हो भन्ने खबर त छ नै। श्रोता, यसरी नै हामीलाई डिस्ट्रिक्ट हेल्थ बोर्डले यसरी सचेत गराउनका लागि सूचना सम्प्रेषण गरिरहेको खबर हामीले यहाँहरूलाई सेयर गरि नै सकेका छौँ यो साँझमा। अब भने हामी कार्यक्रमको लगभग अन्तिमतर्फ आउँदै गर्दाखेरि आउँदो बुधबार परेको विश्व रंगमञ्च दिवसको विषयमा पनि छोटो चर्चा यहाँ उठाउन मन लाग्यो। अब रंगमञ्चको विषयको कुरा गरिसकेपछि यस्तै रंग रमाइलोका साथसाथै सूचना सन्देशका दिने कुराहरू पनि भइ नै हाल्छन्। मञ्च अर्थात् प्रदर्शन वा भनौँ सम्बोधन गरिने ठाउँ हुन्छ। हरेक वर्षको मार्च 27 तारिकमा विश्व रंगमञ्च दिवस मनाउने चलन छ। मार्च 27 को यो चलन सन् 1961बाट सुरु भएको हो। मुख्यतया विश्वभरका कलालाई प्रवर्धन गर्न, कलाको महत्व विश्वमा थप बढाउन, नृत्य अनि अभिनय लगायतका कलाका विधाहरूलाई थप चौडा भएर विश्वभरि महत्व दिलाउन यस दिवसको आयोजना गरिन्छ। यसो गर्नाले रंगमञ्च अनि कला र कलाकर्मीको राष्ट्रिय र विश्व स्तरमा महत्व अनि कलाप्रतिको मोह बढ्ने हुन्छ। कसैले जीवनलाई रंगमञ्च मान्दछ त कतिले जिन्दगीलाई नाटक पनि मान्दछ। जे जस्तो माने पनि श्रोता, अभिनय, रंग, संगीत, कला, संवाद अनि साधनाले रंगमञ्चलाई रमाइलो बनाइरहेको हुन्छ। त्यसैले यसैको स्मरण गर्दैखेरि आगामी बुधबार यस्तै खालको कार्यक्रम आयोजनाका विभिन्न कार्यक्रमहरूको आयोजना गरेर विश्व रंगमञ्च दिवस मनाइन्छ। मानवसँग अत्यन्त निकट मानिन्छ यस्ता खालका साधनाहरूलाई रंगमञ्च मार्फत प्रस्तुत गरिन्छ। रामलीला मञ्चनदेखि विदेशी विभिन्न स्वदेशी नाटकहरू समेत वा भनौँ श्यामसोहित चलचित्रदेखि 3D सम्म पनि रंगमञ्चले यात्रा तयार गरिसकेको छ आज। श्रोता, अब यो पछि भने अब आज यो हप्ता न्युजिल्यान्डको इतिहासमा भएको एउटा प्रमुख घटना यहाँ उठाउन लागिरहेको छु, जुन क्रिकेटबाट लिएको छ। इडन पार्क अकल्यान्डमा सन् 1955 वा भनौँ 28 मार्चका दिन भएको यो घटना हो, जसलाई क्रिकेट इतिहासमा वा भनौँ न्युजिल्यान्डको क्रिकेट इतिहासमा कालो दिनको रूपबाट पनि मानिन्छ। भएको के थियो भने इडन पार्कमा, अकल्यान्डको इडन पार्कमा भएको टेस्ट म्याच इङ्ल्यान्ड विरुद्ध खेलिरहेको थियो, जसमा न्युजिल्यान्डका 11 जना ब्याट्सम्यानले टेस्टमा अझसम्मकै अति नै न्यूनतम रन 26 रन बनाएका थिए। यसरी नै श्रोता, यो इतिहासलाई अझ पनि पुनरावृत्ति हुन सकेको छ, अन्य देशहरूबाट जित्न सकेको छैन भन्नु पर्यो। अब यस्तै खालको खबर अब यहाँहरूसँग सेयर गरिसकेपछि अब रन आउट नभएका एउटा क्रिकेटरको प्रसङ्ग यहाँहरूसँग प्रस्तुत गरेर आजको कार्यक्रमलाई बिट मार्ने नै छु। दक्षिण अफ्रिकाका स्टार क्रिकेटर जेबी डुमिनीले इङ्ल्यान्ड विश्वकपपछि सन्यास लिने बताएका छन्। डुमिनीले वनडेबाट सन्यास लिइसकेपछि T20 खेल भने खेल्ने भनेर भनिसकेका छन् र उनले टेस्ट तथा अन्य क्रिकेटबाट पनि फर्स्ट क्लास क्रिकेटबाट सन्यास लिइसकेका छन्। इङ्ल्यान्डमा खेलिने विश्वकपमा डुमिनीको तेस्रो सहभागिता हुनेछ। सन् 2004मा श्रीलङ्काको विरुद्ध क्रिकेट खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका उनले हालसम्म 193 वन डे क्रिकेट म्याच खेलेर 5057 रन बनाएका छन् भने 68 विकेट लिइसकेका छन्। तर रमाइलो पक्ष वा एउटा स्मरणीय पक्ष के भने अन्तर्राष्ट्रिय क्रिकेटमा डुमिनी कहिल्यै पनि रन आउट नभएका खेलाडीका रूपबाट अझै पनि कीर्तिमानी छन्। श्रोता, यसरी बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्कलाई म यहीँ आएर बिट मार्न लागिरहेको छु। नयाँ वर्षको तयारी पनि भइसकेको छ। श्रोता, नमस्ते म्यागजिनको लागि पनि यहाँहरूलाई केही कुराहरू लेख्न, अनुभव अनुभूतिहरू लेख्नका लागि अनुरोध गर्दै आइरहेको छु पछिल्ला कार्यक्रमहरूमा। त्यस्तै नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीले हप्ताको आइतबार स्पोर्ट्स अनि नेपाली क्लास भाइ बहिनीहरूको लागि र जुम्बा महिला दिदी बहिनीहरू, आमा भाउजूहरूको लागि पनि सञ्चालन गरिरहेको छ। कृपया त्यसमा सामेल हुने प्रयास गर्नुहोला भन्दै आउँदो साता सोमबार बिहिबार बेलुकासम्मका लागि आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद तोर्याउँदै मलाई भने आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
नमस्ते नेपाल, नमस्ते नेपाल।